स्कुल र कलेज भन्ने बित्तिकै एकदम माइन्डमा धेरै कुरा आउँछ। लगभग नर्सरीदेखि 10 क्लाससम्म चाहिँ स्कुल र 11 12 भनेको चाहिँ कलेज। तर अहिले भनेको चाहिँ अब एकदम कलेज भनेको चाहिँ लगभग ब्याचलर पछाडि ब्याचलरलाई मात्रै कलेज भनिन्छ। लगभग 11 12 भनेको माध्यमिक शिक्षामा पर्छ, सेकेन्डरी एजुकेसनमै पर्छ। त्यसैले त्यसलाई कलेज अहिले भन्ने चलन त छ। कहीँ कहीँ कहाँ गएर आएको भन्दाखेरि कोही स्टुडेन्ट 11मा पढ्दैछ भने म कलेज गएर आएको भन्छ होइन, 12मा पढ्दै गरेकोले पनि त्यही कलेज गएर आएको भन्छ म। तर एकदम त्यसलाई कलेज भनिहाल्न मिल्दैन। म चाहिँ त्यही कलेज र स्कुलको बारेमा कुरा गर्दैछु आजको भिडियोमा चाहिँ। र भिडियो सुरु गर्नुभन्दा प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला। र एकदम कलेज र स्कुलको फरकहरू चाहिँ के छ र त्यसमा सिमिल्यारिटिज के छ भन्ने एकदम यो बारेमा चाहिँ एउटा डिटेल भिडियो बनाउनु पर्ने जस्तो लाग्यो होइन। यस बारेमा धेरै चर्चा परिचर्चा त खासै खासै हुँदैन, तर पनि मलाई चाहिँ यसको बारेमा केही कुरा बोल्न मन लागेको थियो र त्यसैले पनि आज यो भिडियो बनाउँदैछु। र स्कुल भन्ने बित्तिकै चाहिँ अब एकदम त्यो ढङ्गबाट चल्छ त्यो स्कुल भनेको चाहिँ, जुनमा चाहिँ अब अहिले चाहिँ एकदम एजुकेसनमा पनि थोरै थोरै बिस्तारै बिस्तारै परिवर्तन त आउँदै नै छ होइन। अब एकदम तीव्र रूपबाट त आएको छैन, एकदम धीमी धीमी तरिकाले एकदम बिस्तारै आउँदैछ। अब लगभग सहरबजारका एजुकेसन सिस्टमहरूलाई अलिकति डेभलप हुँदैछ, त्यसैले पनि त्यसलाई अलिकति अपग्रेड गरेर लगिँदैछ, एकदम डिजिटल एजुकेसनतिर फोकस गरेर जाँदैछ। त्यो भने एकदम राम्रो कुरा हो, किनभने चाहिँ एउटा जुन शिक्षा एकदम ट्रेडिसनल एजुकेसनबाट डिजिटल एजुकेसनतिर जानु भनेको एकदम राम्रो कुरा। र जुन ढङ्गबाट जुन पहिला चाहिँ अब स्टुडेन्टहरूलाई एकदम जसको क्षमता छैन त्यो स्टुडेन्टलाई पनि क्लास चढाउँदै लाने, अब त्यसलाई चाहिँ मुनि राख्दै नराख्ने, त्यो मुनि राख्ने बित्तिकै अब त्यो स्टुडेन्टले चाहिँ स्कुल छोडिदिन्थ्यो, के गरिदिन्थ्यो होइन। अलिकति अब भनेको त्यो त बिजनेस मोडल स्कुलहरूलाई त धेरै घाटाको कुरा हो। र योभन्दा अगाडि पनि मैले प्राइभेट स्कुल र गभर्मेन्टल स्कुलको बारेमा नि कुरा त गरेको छु र त्यो भिडियो हेर्नुभएछ भने तपाईँ एकपल्ट गएर चेकआउट गर्न सक्नुहुन्छ। लिङ्क त म डिस्क्रिप्सनमा पक्कै पनि दिइहाल्छु। र अरू कुरा भनेको चाहिँ के हो भनेपछि स्कुल लेभललाई चाहिँ अहिले 12सम्म स्कुल लेभल भनिन्छ र 12 पछाडि जुन ब्याचलर लेभल हुन्छ त्यसलाई चाहिँ एकदम कलेज लेभल क्याम्पस भनिन्छ होइन। र लगभग 11 12सम्म स्टुडेन्टले पढ्दाखेरि चाहिँ लगभग अहिलेको समयमा चाहिँ के भइरहेछ र धेरै जस्तो स्कुलहरूमा चाहिँ के देखिन्छ त भन्दाखेरि अब सानो क्लासहरूमा चाहिँ एकदम स्टुडेन्टलाई पास फेलै त्यसको क्षमतै नभए पनि त्यसलाई चाहिँ एकदम अगाडि बढाउँदै लाने, अगाडि बढाउँदै लाने होइन, त्यसको एजुकेसनलाई खासै फोकस नगर्ने भनेपछि अलिकति हायर लेभलमा पुगिसकेपछि त्यो स्टुडेन्टलाई त्यहाँनिर सर्भाइभ गर्न, त्यो इन्भाइरोमेन्टमा सर्भाइभ गर्न धेरै नै गाह्रो हुन्छ। किनभने चाहिँ उसले एउटा बेसिक कुरा जान्न सकेको छैन र त्यो कुरा सिकाउन शिक्षकले सकिरहेको छैन। योभन्दा अघिल्लो वर्षकै कुरा गर्ने हो भने चाहिँ अब एसईईमा 90,000भन्दा धेरै स्टुडेन्टहरूले फेल गरे। जुन फेल गर्ने स्टुडेन्टहरू मेरो भिडियो पनि हेरिरहनु भएको छ र उहाँहरूलाई एकदम सपोर्ट, प्यार, माया र सपोर्ट देखाउनु भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। अब यसमा तपाईँ फेल गर्नेमा चाहिँ यो तपाईँको गल्ती चाहिँ हुँदै होइन र यो आफूले हामीलाई चाहिँ अब हामी चाहिँ यसको भिडियो हेर्छौँ र हामीलाई चाहिँ नराम्रो भन्ने होइन। के हो भने चाहिँ यो तपाईँको गल्ती हुँदै होइन नि, यो त एजुकेसन सिस्टमको गल्ती हो नि। सिस्टमले तपाईँहरूलाई एकदम तपाईँले जसरी जान्न सक्नुहुन्छ, तपाईँले जसरी बुझ्न सक्नुहुन्छ, तपाईँले जस्तो तरिकाबाट पढ्न चाहनुहुन्छ त्यो पढ्ने शिक्षा, त्यो पढ्ने वातावरण चाहिँ तपाईँ त्यसलाई स्कुलले सिर्जना गरिदिएको भए तपाईँ फेल हुनु हुँदैन थियो नि होइन। र फेल हुनुको कारण पछाडि चाहिँ सबभन्दा ठुलो चाहिँ अभिभावक र टिचरको गल्ती छ। किनभने चाहिँ स्कुल व्यवस्थापनले चाहिँ एकदम स्टुडेन्टलाई चाहिँ एकदम त्यसको क्षमता नभए पनि अगाडि बढाउँदै लाने, त्यसको क्षमता छैन भने क्षमता विकास गराउने नि। अब जस्तै स्टुडेन्टले पनि क्षमता विकास हुनसक्छ र दिमागी क्षमता भनेको सबैमा बराबर हुन्छ, कसैमा धेर दिमाग र कसैमा थोर दिमाग हुँदैन। त्यसमा कसरी इफोर्ट दिँदैछ र स्टुडेन्टले कस्तो ढङ्गबाट बुझ्न र बुझ्न सम्झिन त्यो कुरालाई सक्दैछ भनेपछि त्यो कुरालाई एकदम स्कुलले अनदेखा गरिरहेको हुन्छ। कुनै अब धेरै स्टुडेन्टहरूमा इन्डियातिर पनि धेरै अब आउट कन्ट्रीतिर त अब एकदम जुन स्टुडेन्टले चाहिँ अब जसरी पढ्न सक्छ त्यही हिसाबले पढाउँदै आइरहेको छ। अब होइन, मैले यो सन्दीप महेश्वरीको इन्टरभ्यूमा पनि एउटा टिचरको हेरेको थिएँ मैले 2-3 वर्ष अगाडि, लगभग 1-1.5 वर्ष अगाडिको कुरा हो यो भनेको चाहिँ होइन। त्यो सरको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन र त्यो भिडियो हेर्न चाहनुहुन्छ भने म पिन कमेन्टमा एकदम अवश्य दिनेछु त्यो खोजेर पनि। त्यहाँनिर चाहिँ त्यो टिचरले चाहिँ के कुरा गरेको थियो भने चाहिँ उहाँले चाहिँ कसरी भिजुअलाइजेसनबाट चाहिँ लगभग जुन स्टुडेन्टले जुन बजेटमा चाहिँ स्टुडेन्टले जुन फीमा चाहिँ स्टुडेन्टले पढिरहेको छन् त्यसमा जस्ट महिनाको 100 रुपियाँ थप दिँदा चाहिँ स्टुडेन्टले जुन हिसाबबाट जान्न सक्छ, भिजुअलाइजेसनबाट जान्न सक्छ भने चाहिँ एकदम उसलाई भिजुअलाइजेसनबाट पढाउने होइन। उसले चाहिँ अब साउन्डबाट चाहिँ सुनेर चाहिँ एकदम त्यसलाई कुरालाई याद राख्न सक्छ भने चाहिँ त्यो साउन्ड सिस्टमबाट पढाउने उसलाई चाहिँ, किनकि साउन्डबाट चाहिँ पढाउने उसलाई कसरी अब हरेक स्टुडेन्टले जस्तो क्षमता छ हरेक स्टुडेन्टको र एकदम ग्रेड बनाएर राख्ने र।
जुन स्टुडेन्टले जुन हिसाबबाट पढ्न सक्छ ऊ त्यो स्टुडेन्टलाई त्यही हिसाबबाट पढाउने भनेको त्यो कन्सेप्ट भनेको चाहिँ एकदम युनिक र लाग्यो मलाई। किन भनेपछि जुन स्टुडेन्टले अब स्टुडेन्टले टिचरले जसरी नर्मली पढाउँछ त्यो हिसाबमा चाहिँ एकदम स्टुडेन्ट एकदम लद्दु, केही जान्दै नजान्ने, अब एकदम पास गर्ने गाह्रो हुने स्टुडेन्टले चाहिँ एकदम आफ्नो त्यो भिजुअलाइजेसनको हिसाबबाट जुन त्यो प्रविधिबाट पढाउँदा चाहिँ त्यो स्टुडेन्टले टपेको पनि उहाँले इक्जाम्पल दिनुभएको थियो र त्यो भनेको चाहिँ एकदम आउटस्ट्यान्डिङ हो। त्यसैले मैले भन्न खोजेको चाहिँ के भनेपछि दिमाग कसैमा धेर र कसैमा थोर हुने होइन, दिमाग भनेको सबैमा बराबर हुन्छ र त्यस एउटा फेलियर स्टुडेन्ट पनि टपर बन्न सक्छ। त्यो तपाईँले धेरै कहानी पनि देख्नुभएको होला। त्यसैले पनि दिमाग भन्ने कुरा कसैमा धेर थोर हुँदैन, जस्ट तपाईँले इफोर्ट कसरी लगाइरहनु भएको छ र टिचरहरूले चाहिँ तपाईँलाई कुन ढङ्गबाट पढाइरहेका छन् त्यो ढङ्गले फरक पार्ने होइन स्टुडेन्टलाई एजुकेसनमा। र त्यसैले पनि यो यसमा चाहिँ अब कलेज लेभलमा चाहिँ के हुन्छ भने चाहिँ अब स्टुडेन्ट आउँछन्, स्टुडेन्ट बस्छ, टिचरले एकदम लेक्चर दिन्छन्, जान्छन्, उनीहरूलाई केही पनि मतलब हुँदैन कि स्टुडेन्टले पढ्दैछ पढ्दै छैन, उसले पढोस् पढोस् नपढे नपढोस्, जेसुकै गरोस्, उसलाई खासै मतलब हुँदैन कलेजमा भनेको। र एजुकेसनलाई चाहिँ एउटा बिजनेसको ढङ्गबाट मात्रै हेर्न पनि एकदम उचित हुँदैन, किनभने चाहिँ अब एजुकेसनलाई त अब धेरै बिलियन्स डलर कम्पनी पनि भइरहेको छन्, एजुकेसनहरू अब धेरै लाखौँ करोडौँ अरबौँको भ्यालुएसनमा पनि आइरहेको छन्। त्यो भनेको एकदम राम्रो कुरा हो, किनकि एउटा एजुकेसनलाई चाहिँ बिजनेस बनाएर अगाडि बढ्नु, तर बिजनेस भन्ने कुरा र एकदम एजुकेसन भन्ने कुराको कम्बिनेसन हुन्छ। तर पनि स्टुडेन्टहरूले चाहिँ अहिले चाहिँ एकदम सरकारी लेभलमा चाहिँ प्राइभेट लेभलमा चाहिँ के भइरहेछ भने बस स्टुडेन्टलाई जुन ऱ्याङ्किङ लिइरहेको छन् स्टुडेन्टले त्यो हिसाबबाट एकदम क्षमता भएको स्टुडेन्टलाई पनि अगाडि नबढाउने र क्षमता नभएको स्टुडेन्टलाई पनि जुन एकदम अभिभावक आएर चाहिँ स्कुलमा आएर चाहिँ एकदम कचार कचार अलिकति टिचरहरूलाई दबाब दिने काम गर्छन् भने त्यो स्टुडेन्टलाई चाहिँ एकदम टपमा राख्ने, त्यसलाई झार्दै नझार्ने पनि प्रविधि चलिरहेको छ। त्यो भनेको चाहिँ एकदम बिजनेस मोडल, स्कुललाई एजुकेसनलाई बिजनेस मोडल बनाउँदा पनि एकदम त्यो गलत हो जस्तो लाग्छ मलाई, किनकि एक्चुअल क्षमता जसमा छ त्यो स्टुडेन्टलाई एकदम अगाडि बढाउनुपर्छ र जुन स्टुडेन्टमा क्षमता छैन त्यो स्टुडेन्टले कसरी कुन ढङ्गबाट पढ्न र जान्न सक्छ त्यो ढङ्ग अप्नाउनको लागि एकदम अनुरोध गर्न चाहन्छु। र यो भिडियोलाई जति सक्दो सेयर गर्नु होला, किनकि तपाईँहरूकै साथ र सपोर्टले गर्दाखेरि चाहिँ एकदम एजुकेसनमा थोरै परिवर्तन आइहाल्यो भने पनि त्यो भनेको एकदम ठुलो कुरा हो। र हरेक एउटा शिक्षकले र हरेक एउटा एजुकेसन व्यवस्थापन, शिक्षा व्यवस्थापनले पनि जान्नुपर्ने कुरा भनेको चाहिँ यही नै हो, किनकि आजको समयमा चाहिँ एकदम बिजनेसको मोडलमा मात्र एजुकेसनलाई लिइरहेको छ र त्यसरी एजुकेसनलाई बिजनेसको मोडल मात्र बनाएर हुँदैन र स्टुडेन्टबाट उचित मूल्य लिइसके पछाडि शिक्षालाई एकदम उचित ढङ्गबाट उसलाई प्रदान गर्न पनि सक्नुपर्छ। तर त्यसैले पनि यो कुरालाई चाहिँ एकदम महत्त्वपूर्ण ढङ्गबाट र हरेक ठाउँमा सेयर गरेर चाहिँ यो भिडियोलाई टपिकलाई चर्चाको विषय बनाउनु पर्ने आवश्यकता छ आजको। र आजको लागि यति नै। यस्तै भिडियोलाई भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु। Thanks for watching, bye bye.